मूर्खलाई चाहिँ धोका हुन्छ भने मूर्खलाई चाहिँ छलिदिन्छ अरे। यो बुझ्नदेखि छलिदिन्छ। अनि चर्च गइरहेको हुन्छ, 30 वर्ष 40 वर्ष चर्च गइरहेको हुन्छ, तर लास्टमा नेपालीमा भन्छ नि माछा माछा भ्यागुता हुन्छ। त्यो पढ्नुहोस्, मैले भनेको हितोपदेश 14 अध्यायको 8 पदमा लेखेको छ कि छैन? हितोपदेश 14 को 8 पद।
आफ्नो चालचलन बुझ्नु
आफ्नो चालचलन बुझ्नु
नै समझदार मानिसको बुद्धि हो,
समझदार मानिसको बुद्धि हो,
तर मूर्खहरूको मूर्खता चाहिँ
मूर्खहरूको मूर्खता चाहिँ छल हो।
छल हो।
हाम्रो यहाँ हाम्रो छोरीलाई पनि पढ्न यसो हेल्प गरिदिनुहोस्, त्यसो गर्दाखेरि थाहा हुन्छ। फेरि मलाई हेर्नुहोस् यता, अब पल्टाउन भ्याउनु भएन भने ओके लिभ it, छोडिदिनुहोस्। बाइबलले भन्दैछ समझदार मान्छेले चाहिँ के गर्छ अरे भने, कस्तो छु म, येशू ख्रीष्ट जस्तो छु कि छुइनँ, म कसो गरेँ भने चाहिँ येशू ख्रीष्ट जस्तो हुन्छु भनेर आफ्नो चाल बुझ्न पाउँछ। आफ्नो चाल चाहिँ यति साह्रो खतरा हुन्छ, मान्छेको चाल चाहिँ हत्तपत्त कसैले बुझ्दैन। परमेश्वरले बुझाइदिनु भयो भने मात्रै हाम्रो जीवनलाई हामी बुझ्न सक्छौँ। एक समझदार मान्छेको चाल चाहिँ एकदम आफूलाई बुझ्नु चाहिँ उसको बुद्धिमत्ता भनेको ज्ञानी कुमारी अरे ऊ चाहिँ। तर मूर्खको चाहिँ फेरि पढ्नुहोस् त छोरी, के लेखेको छ?
आफ्नो चालचलन बुझ्नु, तर मूर्खहरूको मूर्खता चाहिँ छल हो।
किन मूर्ख भएछ, किन मूर्ख भएछ भन्नुहोस्? कसैले छलिएछ भन्नुहोस्, धोकामा परेछ भन्नुहोस्, ठगिदिएछ भन्नुहोस्, अन्त ठग्छ। त कसले ठग्छ त्यो पनि हेरिराखौँ। क्रिस्चियनलाई चाहिँ कसैले वल्लो घरकोले पनि ठग्दैन, पल्लो घरकोले पनि ठग्दैन, बाउले पनि ठग्दैन, आमाले पनि ठग्दैन, कसैलाई दोष नलाउनु। क्रिस्चियनलाई प्रभु यीशु मसीह जस्तो हुनबाट केही चिजले रोक्छ भनेदेखि चाहिँ त्यसको नम्बर 1 ठग्ने च्याम्पियन चाहिँ शैतान। यो कुरा प्रकाशको किताबमा आउनुहोस्, हो कि होइन यहाँनिर तपाईँले बुझ्नुहुन्छ। प्रकाशको किताब 10 अध्यायमा आउनुहोस्, होइन 12 अध्यायमा आउनुहोस्। 12 अध्यायमा, 12 अध्यायको 9 पद पढ्दैछु, सबजना हेर्नुहोस्। रिभिलेसन च्याप्टर 12 भर्स 9। अनि त्यो ठुलो अजिङ्गर फ्याँकियो, दियाबोलस र शैतान भनिने त्यो पुरानो साँप जसले सारा संसारलाई धोका दिन्छ। सबजना के दिन्छ अरे? त्यसले गर्दा घरिघरि यही शब्द दोहोरिएर आउँछ, हेर्नुहोस्, धोका, छल, ठग, धोका, छल, ठग। अनि भन्छ धूर्तताद्वारा भन्छ, चलाक प्रकारले त्यसले ठगिदिन्छ भन्छ। त्यसले गर्दा हामीले भन्दैछौँ, जुन दिन प्रभु यीशु मसीहलाई मान्छेले ग्रहण गर्छ कन्याको दर्जा पाउँछ। भन्नु मतलब सबै तिम्रो पाप क्षमा भयो आजदेखि। तर अब यहाँदेखि उता चाहिँ तिमीले टुप्पीदेखि पैतालासम्म भएको तिम्रो जुन कुरो चाहिँ यीशु ख्रीष्ट जस्तो छैन, निकाल्दै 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 सङ्गतिद्वारा, अघि हामीले भन्यौँ नि सेवाको काम, ख्रीष्ट यीशुको पहिचान र ख्रीष्ट यीशुको कदसम्म आउने, जबसम्म ख्रीष्ट यीशु बराबरको हुन खोज्दैन त्यो मान्छेले, भनेपछि चाहिँ हामी कति साह्रो यीशु ख्रीष्ट जस्तो छैनौँ नि, हामीलाई थाहा छ त प्रभुलाई ग्रहण गरेको क्रिस्चियनहरू। त हामीले चाहिँ प्रभु आउनुभन्दा अगाडि चाहिँ कहिले चाहिँ म प्रभु जस्तो हुनु, कहिले चाहिँ म प्रभु जस्तो हुनु भनेर चाहिँ हामीले त्यतापट्टि दौडेका छैनौँ। सेवाले त्यो कुरो प्रबन्ध गरेको छैन। सेवाले क्रिस्चियनलाई बाइबल बोकेर चर्च जाने क्रिस्चियनलाई चाहिँ सेवाले चाहिँ त्यतापट्टि लगेको छैन भने चाहिँ भातै खानु मात्रै, आमिन भन्नु मात्रै, जय मसीह भन्नु मात्रै हुन्छ, केही फाइदा हुँदैन। त्यसले गर्दा हामीले भन्दैछौँ त दोस्रो कोरिन्थी 11 अध्यायमा शैतानले के गर्यो अरे? हवालाई, त्यति राम्रो हवालाई अदनको बगैँचामा जहाँ कुनै प्रकारको पाप अधर्म अपराध थिएन त्यहाँ आएर चाहिँ ठगिदियो भनेर लेखेको छ त। हामीले त्यही त पढ्दैछौँ। दोस्रो कोरिन्थी 11 अध्यायमा आउनुहोस् न। हो, म त्यसले गर्दा कहिले पनि हतार नगरिकन, हतार नगरी मैले यो गरेको कारण त्यो हो। मानिलिउँ एउटा डक्टरले हार्टको अपरेसन गर्दैछ अरे, सुन्नुहोस् त यता, डक्टरले हार्टको अपरेसन गर्दैछ अरे। हार्टको अपरेसन गर्ने डक्टरले चाहिँ लटर पटर लटर पटर गरेर चाहिँ बोरा सिला जस्तो सिलाइदिइराखेर काटकुट पार्यो भने पेसेन्ट मर्छ मर्दैन? त मैले त हार्टको पेसेन्टले त एउटा मान्छे मर्ला मात्रै, तर एउटा प्रचारकले चाहिँ बाइबलको कुरा सत्य कुरा पस्किदिएन भने चाहिँ हार्ट त के होइन तर आत्मा मर्छ। त्यसले गर्दा त म यहाँ घरि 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 ध्यानपूर्वक तपाईँले बुझोस् भनेर चाहना गरेर भन्दैछु। अब दोस्रो कोरिन्थी 11 अध्यायमा लु पढ्नुहोस् त, 2 र 3 पद पढ्नुहोस्। त्यहाँ भन्दैछ चोखी कन्याको रूप दिएको थियो, तर 3 पद, 2 र 3 पद लु पढ्नुहोस्।
किनकि म ईश्वरीय ईर्ष्याले तिमीहरूका लागि ईर्ष्यालु भएको छु, किनकि एउटी चोखी कन्याको रूपमा तिमीलाई ख्रीष्टसँग अर्पण गरौँ भनेर मैले एउटा पतिका लागि तिमीको मगनी गरिदिएको छु।
छु
तर जसरी सापले आफ्नो धूर्तताद्वारा हावालाई धोका दियो।
हो, त्यति मात्रै सबजना हेर्नुहोस्, के दियो अरे भन्नुहोस् त? चक्लेट दियो भनेर लेखेको छ कि खानेकुरा दियो भनेर लेखेको छ कि के दियो भनेर लेखेको छ? खै त हेर्नुहोस् सबजना मलाई के दिएछ सबजना भन्नुहोस् त। धोका दियो, धोका दियो। अनि त्यहाँ धोका दियो भन्दैछ। अब हामीले फेरि हेर्दैछौँ कि परमेश्वरले पुरानो नियममा इजरायलीलाई मिश्रबाट निकाल्नु भएको थियो, बाटोमा हिँडाउनु पनि भएको थियो, पुर्याउनु पर्ने थियो कनान, तर बाटैमा पसारो परे भन्दैछ। एउटा हामीले हेऱ्यौँ। अब दोस्रो हेर्छौँ हिब्रूको किताब 3 अध्यायमा फेरि दोहोऱ्याएर भन्छ। हिब्रूको किताब 3 अध्यायमा, हिब्रूको किताब 3 अध्यायको 17-18 पद पढ्नुहोस् ल।
तर कोसँग उहाँ 40 वर्षसम्म दुखित हुनुभयो, के ती पाप गर्नेहरूसँग होइन र, जसका लासहरू उजाड स्थानमा पडिरहे?
हुनुभयो होइन र रहे। अनि
अनि ती विश्वास नगर्नेहरूसँग बाहेक अरू कससँग यिनीहरू मेरो विश्राममा प्रवेश गर्ने छैनन् भनी उहाँले कसम खानुभयो र।
यस कारण हामी देख्छौँ अविश्वासको कारणले तिनीहरू प्रवेश गर्न सकेनन्। हेर्नुहोस् त, अब सुरुमा मिश्र देशबाट निस्किँदाखेरि विश्वास गरेकै हो कि होइन भन्नुहोस् सबजना? विश्वास नगरी कहाँ आउन सक्छ? हो, विश्वास गरेको त। अन्त विश्वास नगरी कसरी स्वर्गको ब्रेकफास्ट खान्छ? विश्वास नगरी कसरी बप्तिस्मा लिन्छ? त्यसरी आएको विश्वास गरेको, तर बाटोमा आउँदाखेरि फेरि अविश्वास गर्यो भन्दैछ। हो, अब यो बिस्तारै बताउँछु। अनि दुई खेप भयो। अब कसैले कुनै पनि कुरा एक खेप सम्झायो भनेदेखि त्यो कुरो ठिकै कुरा छ क्या र एक खेप भनेको थियो, तिन तिन खेप भन्यो भनेदेखि चाहिँ अहो यो त खत्रै कुरो रहेछ, गहन कुरो रहेछ भन्नुपर्छ, पर्दैन? पर्छ। मान्छेले एक खेप भनेको त कस्तो प्रमुखता दिएर मान्छेले ध्यान दिएर सुन्छ भने परमेश्वरले तिन तिनचोटि कराएको कुरा हो। दुई खेप भयो। अब त्यही कुरालाई पवित्र आत्माले दुई खेप दोहोऱ्यायो है। अब फेरि यहूदाको पत्री निकाल्नुहोस्, प्रकाशको किताबको छेउको पत्री, यहूदाको पत्री, यहूदाको पत्री को अब पढ्नुहोस् 5 पद, प्रष्टसँग पढ्नुपर्छ, जसले सक्नुहुन्छ प्रष्टसँगले।
तिमीहरूले यो कुरा एकपल्ट जानेका थियौ,
एकपल्ट त जानेका थियौ,
तापनि म तिमीहरूलाई सम्झना गराउन चाहन्छु।
सम्झना गराउन चाहन्छु,
प्रभुले मिश्र देशबाट एउटा जाति बचाई निकाल्नु भएपछि जसले विश्वास गरेनन् तिनीहरूलाई नाश गर्नुभयो।
भएपछि गरेनन्। हेर्नुहोस् त यता कतिचोटि भयो सबजना भन्नुहोस्। खतराको घन्टी हो कि होइन यो? अब यो कसलाई लेखेको? क्रिस्चियनलाई हो कि होइन लु भन्नुहोस्। त्यो त हामीले बाइबलको कुरा पढेनौँ र मान्छेको कुरा सुन्यौँ भने परमेश्वरले भन्नुहुन्छ ए मैले लेखेको कुरा नपत्याएर मान्छेको कुरा पत्याउने भनेर परमेश्वरको वचनलाई कहिल्यै आज लेसर इम्पोर्टेन्स अथवा यसलाई हामीले इन्सिग्निफिकेन्ट ठान्नु हुँदैन। यति खतरा कुरा हो। अनि म तपाईँलाई बिस्तारै बताउँदै जान्छु, हो कि हेर्नुहोस्। अब किन चाहिँ सुन्नुहोस्, यता हेर्नुहोस् सबजनाले, किन चाहिँ परमेश्वरले बाटैमा छोडिदिनु भयो त? बाटैमा त्यो मान्छेहरू मऱ्यो, कम्ती मात्रै किन पुग्यो त भन्दाखेरि चाहिँ अब मसँग आउनुहोस्, व्यवस्था विवरणको किताब 1 अध्यायमा आउनुहोस्। व्यवस्था विवरणको किताब 1 अध्याय, 1 अध्यायको 8 पद पढ्नुहोस् कसैले।
हेर, मैले यो देश तिमीहरूको सामु राखिदिएको छु, भित्र जाऊ र यो देश कब्जा गर, जसको विषयमा तिमीहरूका पुर्खाहरू अब्राहम, इसहाक र याकूबसँग उनीहरूलाई र उनीहरूपछि हुने उनीहरूका सन्तानलाई दिनेछु भनी परमेश्वरले कसम खानुभएको थियो।
हेर, राखिदिएको छु, भित्र जाऊ। सबजना सुन्नुहोस्, फेरि यता मलाई हेरिहाल्नुहोस्। परमेश्वरले फेरि बताउँछु है, मिश्रबाट इजरायलीलाई निकालेर ल्याउनु भयो, ल्याएर चाहिँ बाटोमा हिँडाउँदै हिँडाउँदै लगेर पर चाहिँ कनानमा मानिलिनुहोस् यस्तै युएसएको जस्तै घर चिटिक्क बनिएको लन भएको, फेरि घर चिटिक्क बनिएको लन भएको, कोही मान्छे नभएको एरियामा चाहिँ लु गएर बाख्रा कुखुरालाई खोर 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 भने जस्तै हुरुरु पसाए। सजिलो छ, घर पनि बनाइदिएको छ, कोठेबारी पनि छ, ताला खोलेर भित्र फ्रिजको सामान खानु मात्रै हो, खोर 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 सुरुरै पसाएको होइन। सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस्। परमेश्वरले भन्नुभयो जाऊ, त्यो देश मैले दिएको छ, तिमीले त्यसलाई कब्जा भन्नु सबजनाले। कब्जा, यति त बुझ्नुहुन्छ नि। कब्जा भन्नु मतलब चाहिँ त्यहाँ कोही बसेको छ, त्यहाँ कोही एकदमै मभन्दा शक्तिशाली कोही छ, त्यो अर्कैले ताला लगाएर बसेको छ त्यहाँ, मैले गएर चाहिँ कब्जा गर्नु पर्थ्यो भनेपछि सजिलो थिएन हो। एक फेरि त्यो पढ्यो है, अब फेरि कतिचोटि दोहोऱ्याएर भनेको छैन यहाँनिर। 21 पद पनि पढ्नुहोस्, त्यसकै 21 पद हेर,
हेर, परमप्रभु तिम्रा परमेश्वरले त्यो देश तिम्रो सामु राखिदिनु भएको छ।
छ,
परमप्रभु तिम्रा पिता पुर्खाहरूका परमेश्वरले तिमीलाई भन्नुभए अनुसार माथि जाऊ र त्यसलाई कब्जा गर, नडराऊ, न त निराश नै हौ।
माथि जाऊ, कब्जा गर, नडराऊ। फेरि भन्नु दोहोऱ्याएर कब्जा गर भनेपछि किन कब्जा गर भनेको सुन्नुहोस्। अब फेरि व्यवस्था विवरण किताब 7 अध्यायमा आउनुहोस् यहाँनिर। हो, बिस्तारै बुझेको चाहन्छु। हो, 7 अध्यायको यहाँनिर 1 पद पढ्नुहोस् अनि 2 पद पढ्नुहोस्।
जब तिम्रा परमेश्वरले तिमीलाई त्यस देशमा पुर्याउनुहुन्छ जहाँ तिमी त्यसलाई आफ्नो अधिकारमा लिन भनी गइरहेका छौ र तिम्रो सामुबाट धेरै जातिहरूलाई निकालिदिनुहुन्छ, अर्थात् हित्ती,
म पढ्दैछु है, सुन्नुहोस्। हित्ती, गिर्गासी, एमोरी, कनानी, परिज्जी, हिब्बी र यबुसी नामक 7 जातिहरूलाई जो तिमीभन्दा ठुला र शक्तिशाली छन्। यता हेर्नुहोस् त, पहिला परमेश्वरले भन्नुभयो म निकालिदिन्छु। कसले निकालिदिन्छु? यसो सम्झिँदा सजिलो, परमेश्वरले निकालिदिनु त हामी कुरो कुरो गरेर पसौँ सजिलो खालको भयो नि त। तर कसरी निकालिदिनुहुन्छ भन्दा चाहिँ यसो भनेको थियो, जानु, नडराउनु त्यो जातिसँग, मेरो नाउँ लिनु अनि आक्रमण गर्नु। आक्रमण गरेपछि म तिनीहरूलाई तिमीहरूको हातमा सुम्पिदिन्छु। हेर्दा राक्षस जस्तो ठुल्ठुलो हुन्छ, तर तिमीले मार्न सक्छौ, नडराउनु है। यो हो कि हेर्नुहोस्, लु हेर्नुहोस् 2 पद। अनि जब परमप्रभु तिम्रा परमेश्वरले तिनीहरूलाई तिम्रो सामु सुम्पनुहुन्छ, तब तिमीले तिनीहरूलाई मार्नु, तिनीहरूलाई पुरा रीतिले नष्ट गर्नु, तिनीहरूसँग तिमीले कुनै बाचा नबाँध्नु, न त तिनीहरूलाई दया नै देखाउनु। हेर्नुहोस् के भनेको रहेछ हो, जानु, म सुम्पिदिन्छु, म निकालिदिन्छु, तर तिमीले मार्नुपर्छ, मेरो नाउँमा म शक्ति दिन्छु भनेको थियो कि थिएन रहेछ? लु भन्नुहोस्। हो। अब गए पनि कतिजना त बाटैमा पसाएर परे, कतिजना गए पनि, तर गएर चाहिँ कब्जा गर्नु पर्थ्यो, अधिकारमा ल्याउनु पर्थ्यो। हो, त्यो कुरा चाहिँ अब कहाँ पुग्दा फेल भयो भन्दा चाहिँ यहोशूको किताबमा आउन सक्छ। हो, यहोशूको किताब, यहोशू भन्दा पनि हामी न्यायकर्ताको किताबमा आउनुहोस् न। न्यायकर्ताको, यहोशूको पछाडि न्यायकर्ता छ। अब सुन्नुहोस् फेरि, हो, न्यायकर्ताको किताब पढ्नुभन्दा अगाडि एकजनाले कसैले पढ्नुहोस्। त्यसो गरेन भनेदेखि चाहिँ त्यो जातिलाई पक्रिँदै मार्दै पक्रिँदै मार्दै बालबच्चा सानो नानीदेखि लिएर गएर कोही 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 कसैलाई छोड्नु हुँदैन थियो। सुन्नुहोस् यता, यसो हेर्दा त कस्तो क्रूर खालको, कस्तो क्रुएल खालको, नानीलाई पनि मार्नुपर्ने। के होला त्यो चाहिँ भन्दा चाहिँ सुन्नुहोस्, त्यो चाहिँ पापको नक्सा हो। त्यो 7वटा जाति चाहिँ पापको नक्सा थियो। पापबाट सातवटा जाति मध्येमा चाहिँ एउटालाई पनि दया नदेखाउनु, पाप भन्ने कुरालाई चाहिँ निमिट्यान नै पार्नु भन्न खोजेको अहिलेको भाषामा चाहिँ। अब पाप भन्नाले मान्छेले के के ठुल्ठुलो पाप के के सम्झेको हुन्छ सुन्नु, जाँड रक्सी खानु, चोर्नु, व्यभिचार गर्नु, ढाँट्नु ठुल्ठुलो पाप भयो। ब्याङ्क फुटाउनु, इन्डिया नेपालको सन्दर्भमा भनेदेखि मान्छे मार्नु ठुल्ठुलो भयो। अनि तर अब सानो सानो बालबच्चा जस्तो पाप के होला लु भन्नुहोस्। सानो नानी हेर्दा निर्दोष जस्तो, यसलाई त कसरी मार्नु हो बिचरा, काखको नानी अङ्कल आयो भनेर मुसुक्क हाँस्ला त्यो, मेरो हातमा तरवार छ मैले कसरी मार्नु भन्नुहोस्। त्यो मुसुक्क हाँस्ने सानो निर्दोष जस्तो देखा पर्ने पाप चाहिँ के होला, एउटा नमुना भन्नुहोस् न। अहिले भन्दै जान्छु। धेरैले चाहिँ बिचरा यो त निर्दोष हो, यस्तो त अब प्रभुले पनि बुझ्नुहुन्छ नि त हो बिचरा भनेर कसैले पालेर राखेको हुन्छ, अहिले पनि राखेको हुन्छ। तर के भयो भन्दा चाहिँ अब त्यसो गरेन भनेदेखि चाहिँ गन्तीको किताब 33 अध्यायको 55 पदमा यस्तो हुन्थ्यो। गन्ती 33को 55 पद, प्रष्ट नेपाली पढ्नेले पढ्नुहोस् न। बिचरा हाम्रो छोरीहरूलाई यो अब यहाँ कति कठिन कठिन शब्द अलिक साह्रो पर्छ। 33:55, नम्बर्स 33:55, 33:55।
तर तिमीहरूले आफ्नो सामुबाट
तर तिमीहरूले आफ्नो सामुबाट
त्यस देशका बासिन्दाहरूलाई निकालेनौ भने
निकालेन भने चाहिँ के हुन्थ्यो सुन्नुहोस् है। अब प्रतिफल चाहिँ यस्तो हुनेछ,
यस्तो हुनेछ, उनीहरूमध्ये जसलाई तिमीहरू छोडिदिन्छौ
छोडिदिन्छ, बिचरा त साह्रै नानी जस्तो कसरी मार्नु भनेर छोडिदिन्छौ।
तिनीहरू तिमीहरूका आँखामा सुइराहरू र तिमीहरूका कोखामा काँडाहरू बन्नेछन्।
दिदीबहिनीले भनिदिनुहोस् त के हुन्छ अरे? एकै त सुइरा मात्रै भन्यो, आँखामा सुइरा भन्नुहोस् न। अब आँखा त हराइहाल्यो त, अन्त एउटै खुस्किएको त। आँखामा सुइरा अनि कोखामा के? कोखामा काँडा। अब विचार गर्नुहोस्, आँखामा कसिङ्गर मात्रै पस्यो भने कति साह्रो बिजाउँछ, सुइराको त पुरै छोडिदिनु। सुन्नुभएको होला? आँखामा, हाम्रो आँखालाई बिजाउनको लागि चाहिँ ठुलो सुइरा पस्नुपर्छ कि कसिङ्गर पस्यो भने काफी हुन्छ लु भन्नुहोस्। अन्त कसिङ्गर पस्यो भनेदेखि बाफ रे बाफ, अब त्यो बिजाएपछि त्यो घरैमा बसिन सक्नु, कहाँ गएर पखाल्नु र कसो गर्नु हुन्छ आँखामा। आँखा भनेको सेन्सिटिभ, एकदम सजगपूर्ण जग्गा हो। त्यहाँबाट कोखा भनेको चाहिँ कतिजनालाई हुक पसेको छ भन्नुहोस्? हुक पसेको छ कसैलाई? हुक पस्दा कस्तो हुन्छ? मान्छे गोजीभरि पैसा होला, थालमा भात मजाले पस्केको होला, दामी गाडीमै होला, हुक पसेको छ भने कस्तो हुन्छ भन्नुहोस् न। तपाईँको दामी सुट पनि होला, लगाएर हिँडिहेर्नुहोस् त, ठम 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 हिँड्न सकिन्छ? सबै हुक पसेपछि सक्यो, ए उठ्नै हुँदैन, बस्नै हुँदैन, भित्र घोच्छ भित्र घोच्छ, हुरुक्कै बनाउँछ, सासै रोकिदिन्छ। कति मान्छे त हुक पसेर ढाडतिर हुक पस्यो भने त 6 महिना थल्लेर बस्छ, पलङमा उठ्न सक्दैन हो। हेर्नुहोस् त, त्यसले गर्दा बाइबलले भन्दैछ, ए इजरायली जाति हो, तिमीहरूले त्यो देशमा गएर त्यो देशमा चाहिँ 7वटा जातिलाई दया माया नदेखाइकन मारेनौ भनेदेखि चाहिँ याद गर्नुहोस्, आँखामा सुइरा, कोखामा के अरे दाजु? काँडा। भन्नुहोस् सबजना, फेरि तल्लो भाग मात्रै भन्यो, आँखामा सुइरा भन्नुहोस्, कोखामा काँडा। यस्तो रटिराख्नुपर्छ, त्यस्तो हुन्छ भनेको थियो। अनि अहिले मैले भने नि, त्यसरी आँखामा कसिङ्गर पसेको छ भनेर कोखामा सुइरा हुक पस्यो भनेदेखि चाहिँ सिधा हिँड्न सकिँदैन। तर परमेश्वरले चाहिँ भनेको थियो, पुरापरि तिमीले सोत्तर पार्नु, धुलो पिठो पार्नु, केही नराख्नु, त्यसो गऱ्यो भने चाहिँ तिमीहरू चाहिँ यस्तो होइन। सुन्नुहोस् सबजना, मलाई हेर्नुहोस्, यस्तो होइन, यस्तो भएर हिँड्नको लागि मैले तिमीहरूलाई चुनेको है। यस्तो खुला एकदम छाती खोलेर, किनभने तिमीहरू मिश्रमा चाहिँ यस्तो थियो, के थियो? यस्तो भनी हेर्नुहोस् न, यस्तो यस्तो भनेको चाहिँ अर्काको कमारा थियो, दासत्व थियो, कहिले शिर ठाडो गर्नु सक्दैन थियो। तर मैले तिमीहरूलाई चाहिँ अब नयाँ देशमा लगेर तिमीहरूलाई चाहिँ यस्तो छाती फुकालेर हिँड्ने बनाएको है भनेर लेबीको किताब 26 अध्यायको 13 पद पढ्नुहोस्।
म नै परमप्रभु तिमीहरूको परमेश्वर हुँ।
म नै परमप्रभु तिमीहरूका परमेश्वर हुँ।
तिमीहरू तिनीहरूका कमारा हुन नपरोस्
हेर्नुहोस् है, फेरि गएर चाहिँ अर्काको कमारा हुनु नपरोस्,
भनी मैले तिमीहरूलाई मिश्र देशबाट निकालेर ल्याएँ।
तिमीहरूलाई ल्याएँ,
अनि मैले तिमीहरूको जुवाका
जुवाका
सुइलाहरू भाँचिदिएको छु र तिमीहरूलाई सिधा भएर
सोइलाहरू भाँचिदिएको छु। यता हेर्नु सबजना मलाई, सबजना मलाई कसरी भएर भन्नुहोस्, पढ्नुहोस्,
हिँड्ने तुल्याएको छु।
तुल्याएको छु। यस्तो चिनाउनै अर्काको अधीनमा तिमीलाई नोकर बनाउ। अब भन्नुहोस् त, गोरुलाई जुवा हालेपछि चाहिँ गोरुले यस्तो आकाशपट्टि हेरेर हिँड्न सक्छ? सक्दैन। जुवा हालेपछि सक्यो हो, दाहिने दायाँ कहीँ छैन, जोतेको जोतेकै त्यस्तो हुन्छ है भनेको थियो। अब हेर्नुहोस्, परमेश्वरले भन्नुभयो, तर मदौरोले माड खाएन। मदौरोले माड नखाएपछि कस्तो भयो भन्दा न्यायकर्ताको किताबमा आउँछ। न्यायकर्ताको किताब 1 अध्यायको 19 पदमा परमेश्वरले सबै हटाउनु, एउटै नराख्नु भनेको थियो हो। अब यो चाहिँ के हो, नक्सा बताउँदै जान्छु नि म बिस्तारै। आज अनुवाद गर्नु पर्दैन, अनुवाद गऱ्यो भने चाहिँ के हुन्छ, यताबाट ख्याङ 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 गरेर अर्को ख्याङ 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 हुन्छ, अन्त केही बुझिँदैन कतिचोटि त हो। तर आज चाहिँ एकहोरो सोझो मात्रै छ। लु लु, न्यायकर्ताको किताब 1 अध्यायको 19 पद अब पुग्यो। पुगिसकेर चाहिँ अब कसो गरेछ लु भन्नुहोस्, इजरायली जातिले
अनि परमप्रभु यहूदाको साथमा हुनुहुन्थ्यो, अनि तिनले पहाडी देशका बासिन्दाहरूलाई धपाए, तर बेसीका बासिन्दाहरूलाई चाहिँ धपाउन सकेनन्, किनभने तिनीहरूसित फलामको रथहरू थिए।
हुनुहुन्थ्यो, धपाए सकेनन्। हेर्नु, हेर्नुहोस् त यता सबजनाले, परमेश्वरले के भनेको थियो? जानु, मेरो नाउँमा सबै सुम्पिदिन्छु, विश्वास मात्रै गर्नु, तिमीले टुक्रा टुक्रा पार्न सक्छौ भनेको थियो। तर गयो, सक्ने सक्ने जतिलाई निकाल्यो। सबजना भन्नुहोस्, के केलाई निकाल्यो अरे? निकाल्यो। तर फलामको रथ भनेको चाहिँ गह्रौँ रथ भएको, उल्टा आक्रमण गर्न सक्नेलाई चाहिँ अब्बै सकिँदैन भनेर छोडिदियो हो। अब त्यस्तै प्रकारले अहिले म त्यो चाहिँ के हो नक्सा बताउँछु। फेरि यहाँनिर पढ्ने होस्, यहाँनिर कति पढिदिनुहोस् भनेदेखि चाहिँ 27 पदको अन्तिम भाग म पढ्दैछु, सुन्नुहोस् हो। 27, म 27 पद सम्पूर्ण पढिदिन्छु नि। अनि मनश्शेले पनि बेतसान र त्यसका सहरहरू, तानाक र त्यसका सहरहरूका बासिन्दाहरूलाई धपाएनन्, न त डोर र त्यसका सहरहरूका बासिन्दाहरूलाई, न त इब्लाम र त्यसका सहरहरूका बासिन्दाहरूलाई, न मेगिद्दो न त्यसका सहरका बासिन्दाहरूलाई धपाए, तर ती कनानीहरूले त्यस देशमा बलैले बस्न चाहे। अब भन्नुहोस् त, त्यो मार्नु भनेको थियो, तर मारेन, मार्न नचाहँदा तिनीहरू चाहिँ बलैले बस्न चाहे। बस्छु बस्छु, कसरी धपाउँछस् यहाँ, कसरी धपाउँछस्, उहिलेदेखि जग हालेर बसेको त भनेपछि इजरायली आएर यहाँ बस्यो, बिहानै उठ्नु उतापट्टि खिड्की खोलेर हेरिरहेकै छ, मारेको छैन, बलैले बस्न चाहे त्यहाँ। हेर्नुहोस् एक अर्को, अब 28 पद दाजुभाइले पढ्नुहोस्।
अनि जब इजरायल सामर्थी भयो, तब यस्तो भयो, उनीहरूले ती कनानीहरूलाई बेगारी काममा लगाए, तर तिनीहरूलाई पूर्ण रूपले धपाएनन्।
सामर्थ्य भयो, यस्तो भयो, लगाए, ल हेर्नुहोस्, हेर्नुहोस् त एक अर्को फेरि 29 पद पढ्नुहोस्।
अनि एफ्राइमले पनि गेजेरमा बस्ने कनानीहरूलाई धपाएनन्, तर ती कनानीहरू गेजेरमा उनीहरूकै बीचमा बसिरहे।